चलचित्र शत्रु गतेका प्रस्तुतकर्ता किरण केसी राता मकै हामीसँग कुराकानीको लागि टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लागौं उहाँसँगको कुराकानीतर्फ। स्वागत छ त यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद भाइ, धन्यवाद, धेरै धेरै धन्यवाद। सम्पूर्ण अति आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई म हास्य कलाकार किरण केसीको नमस्कार।
शत्रु गते चलचित्र बनाउनु भएको छ, अब प्रदर्शनको लागि तयार छ। अब यसको प्रचार प्रसार, यसको दौडधुप कतिको लागिरहेछ दाइ?
यो युद्ध स्तर भनिन्छ नि, लडाइँमा जानेवाला जुन त्यो आक्रामक तरिकाले छ नि, अगाडि सरिन्छ नि, हो त्यो टाइपले हामी अगाडि बढिरहेछौँ।
हजुर हजुर।
अहिले हाम्रो डबिङ सिद्धियो, अब ब्याकग्राउन्ड म्युजिकको लागि हामी अब 2-3 दिनबाट ब्याकग्राउन्ड म्युजिकमा जान्छौँ र एउटा गाना सर्वाधिक दर्शक र श्रोताहरूले हाम्रो गीतहरू मन पराइदिनु भयो, रूपै मोहनी नारायण रूपै मोहनी लड्के जवान कर्के नजर घायल बनाउने भन्ने गानालाई।
अब यो शत्रु गते विशेष चलचित्रको रूपमा पनि अब हेरिन्छ। यहाँहरू जस्तो अग्रज, यो यहाँहरू जस्तो लामो समय नेपाली चलचित्रमा काम गर्नुभएका कलाकारहरूले निर्माण गर्नुभयो, कतिको सहयोग पाउनुभयो, सपोर्ट पाउनुभयो?
सहयोगको अपेक्षा त कुरै छोड्नुहोस्, करोड करोड लाख लाख प्रतिशत मैले सहयोग पाएँ। किनकि अब यसमा महासञ्चारले बनाएको हो यो महासञ्चारको प्रस्तुति किरण केसीको 70 गते, हरिवंश, मदन दाई, के अरे दीपक राजगिरी, दिपाश्री निरौला, पल शाह, आचल शर्मा, राजाराम पौडेल, किरण केसी, वसुन्धरा भूषाल, शिवरी पौडेल अनि लगायत रमेश चन्द्र झा लगायतका थुप्रै चर्चित र धेरै पुराना कलाकारहरू यसमा हुनुहुन्छ। र पल र आचल चाहिँ यो फिल्मको दुई तिनवटा फिल्म मात्रै उहाँहरूले खेल्नु भएको छ। उहाँहरूबाट पनि धेरै कोपरेट, धेरै सहयोग, धेरै सल्लाह, धेरै नै एउटा फेमिलियर वातावरणबाट हाम्रो यो 70 गते सुटिङहरू सिद्धियो बाबु।
अब दाईहरू चाहिँ कमेडियन, विशेष गरी अरूलाई हँसाउनुहुन्छ होइन, अभिनय मार्फत होइन। योभन्दा अगाडि पनि यहाँहरूले अरूलाई हँसाउनको लागि ठुलो रकम खर्चेर एउटा चलचित्र निर्माण गर्नुभएको थियो।
हजुर,
व्यावसायिक रूपमा यो चलचित्र सफल हुन सकेन। फेरि यहाँहरूले लामो समयपछि शत्रु गतेलाई ल्याउनुको कारण चाहिँ के हुन सक्छ?
हामीले 2057 सालमा ततसारी नै बिग्रिस बद्री भन्ने फिल्म बनाएको थियौँ। त्यो बेलामा त्यो ततसारी नै बिग्रिस बद्रीले 100 डेज बनाएको फिल्म हामीले बनाएको थियौँ हाम्रो ब्यानरबाट। त्यसपछि अर्को फिल्म जे भयो राम्रो भयो, त्यो पनि 51 डेज बनाएको फिल्म हामीले हाम्रो ब्यानरबाट बनेर सक्सेस भइसकेको थियो। अनि देशमा देशकाल परिस्थितिले गर्दाखेरि देशमा द्वन्द्व चलेको थियो, देशमा हडताल थियो, देशमा राजनीतिक अस्थिरता थियो, देश एकदमै बन्द थियो, देश एकदमै अन्धकार थियो, देश एकदमै दुखित थियो। त्यस्तो अवस्थामा चाहिँ गर्नुहुन्न भनेर हाम्रो टिमले चाहिँ सोचेर 17 वर्षपछि हामी 17 वर्षसम्म हामीले फिल्म बनाएनौँ।
हजुर
17 वर्षपछि अहिले हामी फेरि ब्याकअप भएर आएका छौँ। 17 वर्षपछि बनायौँ, 70 गते नै नाम राख्यौँ, 7 गते नै सुटिङ गऱ्यौँ, 17 गते नै प्याकअप भयो, 17 गते नै गीत रिलिज गर्दैछौँ।
हजुर। त्यो हाँसिराख है भन्ने एउटा के चलचित्रमा चाहिँ यहाँले काम गर्नु भएको थियो नि, त्यो चलचित्रको असफलताले गर्दा बीचमा चाहिँ अध्ययन गर्ने बाटो बनेको हो कि भन्ने पनि धेरै अड्कल गरेका छन्। खासै के हो?
होइन, अब त्यसको कथा विषयवस्तु चाहिँ त्यसको कथा विषयवस्तु कथाकार अर्कै थियो, प्रोड्युसर अर्कै थियो, त्यसको डाइरेक्टर अर्कै हुनुहुन्थ्यो, शिव रेग्मी हुनुहुन्थ्यो होइन।
हजुर
प्रोड्युसर उहाँ अमेरिकामा बसेर बेल्जियममा बस्ने हुनुहुन्थ्यो, लक्जमबर्गमा बस्ने हुनुहुन्थ्यो रमेश चयना भन्ने। हामी पात्रको रूपमा मात्रै हामी चयन भएको हो, त्यो त्यहाँ असफल भएको हो, हामीले स्वीकार्नै पर्छ। हरेक असफल पछि मान्छेहरू सचेत हुन्छन्, मान्छेहरू जागरुक हुन्छन्, मान्छेहरू चिन्तन हुन्छन्, मनन हुन्छन्। तर त्यसको कारणले हामी रोकिएको त पक्कै होइन, हामी देशकाल परिस्थितिले रोकिएको हो। त्यसले गर्दाखेरि त्यसको कारणले हामी ब्याकअप भएर डराएर नबनाएको पक्कै पनि होइन। यो 70 गते चाहिँ अब हामीले जानेको भने हरिवंशले 40 वर्ष भयो यो विधामा काम गरेको, मदन दाईले 40-42 वर्ष भयो, मैले 40 वर्ष भयो, राजारामले 40 वर्ष भयो, दिपक राजगिरीले 20-25 वर्ष भयो।
हजुर।
यो सबै अनुभव हामीले जानेको कुरा हामीले आफ्नो विधामा नलाएर अर्को कुन विधामा लाउने भन्ने सोचेर अनि हामीले यही विधामा फेरि फर्केर आएर 70 गते भन्ने नामक चलचित्र लिएर हामी आएछौँ। करिब करिब हामीसँग अहिले 95% कामहरू सबै सिद्धिसक्यो, 5% बाँकी छ। अब त्यो भनेको कलर कम्बिनेसन मिलाउने, सङ्गीत मिलाउने, अनि प्रचार प्रसार मिलाउने, डिस्ट्रिब्युटरसँग डिस्कस गर्ने, हलवालाहरूसँग गर्ने, यी कामहरू चाहिँ बाँकी छ।
एउटा कुरा चाहिँ दाईले भनिदिनु पर्यो। अब दीपक दाई, दिपा दिदी, माग्ने बुढा लगायतको यो हाँस्य कलाकारको टोलीले बनाएको, निरन्तर बनाएको चलचित्र सफल भए। त्यो ऊर्जाले गर्दा पनि किरण केसी दाई राता मकै चाहिँ चलचित्र यो शत्रु गते बनाउन हौसेर आउनु भएको हो।
हजुर, त्यसरी हौसेको होइन। हामी 40 वर्षसम्म म 40 वर्षसम्म मैले हस्पिटल खोलिनँ, मैले 40 वर्षसम्म पसल खोलिनँ, मैले 40 वर्षसम्म अरू कुनै पनि काम गरिनँ, मैले 40 वर्षसम्म अरू केही पनि काम नगरी 40 वर्षसम्म यही चिजमा निरन्तरता दिएँ। म विदेश पनि पलायन भइनँ, यहीँ नेपालमा बसी नेपालमै एडहरू खेलेँ, नेपालमै टेलिफिल्महरू जिरे खोर्सानी 11 वर्ष खेलेँ। राता मकै भन्ने शब्दबाट सर्वाधिक दर्शकहरूले मन पराइदिनु भयो, रुचाइदिनु भयो। राता मकै चोक बन्यो, राता मकै मार्ग बन्यो, राता मकै के अरे एल्बम निक्ल्यो, राता मकै चाहिँ रेस्टुरेन्ट निस्क्यो, राता मकै पान पसल, राता मकै मासु पसल बन्यो। अब यो सर्वाधिक चर्चित दर्शकहरूले मन पराएको चिजलाई छोडेर म दायाँ बायाँ अरू विधा त म जानै सक्दिनँ। त्यसले गर्दाखेरि यो फिल्ममा आएको हो।
मैले भन्न खोजेको दाईलाई चाहिँ दीपक र दिपाले जसरी एउटा ब्रान्डिङ बनाए, फिल्म चले, दर्शकहरूले मन पराए, कमेडियनहरूलाई तपाईँहरूले पनि अभिनय गर्नु भएको छ, त्यो ऊर्जा चाहिँ हुन सक्छ?
अनि त्यो केही प्रतिशत त त्यो पनि हो नि, त्यो पनि डेफिनेटली हो नि। आफ्नो साथीभाइहरू आफ्नै विधाको मान्छेहरूले बनाएको, त्यसमा पनि अब छक्का पन्जा 1, छक्का पन्जा 2बाट सर्वाधिक लोकप्रियता हासिल गरेको दिपा श्री, दीपक राज गिरी होइन।
किनभने बिचमा त चलचित्रहरू चलेका थिएनन् पहिला, होइन, त्यति खासै।
अब त्यस्ता त्यस्ता मान्छेहरूलाई पनि हामीले राखेको छौँ। हामीसँग यहाँ उहाँहरू पार्टनर पनि हुनुहुन्छ यसमा, उहाँहरू प्रोड्युसर पनि हो यो 70 गतेको।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यसबाट पनि केही प्रतिशत ओहो हामीले गर्नुपर्छ। अब हामीले नगरे कहिले गर्ने? हामी ढिलो बस्नु हुँदैन। हामी अब जुझारुबाट अगाडि सर्नुपर्छ। देशमा अब लोकतन्त्र आयो, देशले अब गति लियो, देशले अब आर्थिक उन्नतिको फड्को मार्छ भनेर विचार गरेर हामीले यही क्षेत्रलाई र यही विधालाई अँगालेर अगाडि बढेको हो।
हजुर। अब यो तीन पुस्ताको कथा भनिएको छ, खास गरी अलिकति दर्शकहरू जसले सुनिरहनु भएको श्रोताहरू उहाँलाई यो 17 गतेको बारेमा अलिकति भनिदिनुहोस् न दाइ केही कुरा।
अब सही कुरा गर्नुभयो तपाईँले। हामीले यसमा यो फिल्ममा 3 पुस्तालाई समेटेको छौँ। यो एउटा पारिवारिक फिल्म हो। परिवार बसेर एउटा तरुनी छोरी र एउटा बाउ बसेर, एउटा ससुरो र एउटा बुहारी बसेर, एउटा नाति र नातिनी र एउटा हजुरबाउ बसेर, एउटा नाति र हजुरआमा बसेर, एउटा ज्वाइँ छोराछोरी सबै परिवार बसेर र बच्चा बुढा सबै बसेर हेर्ने एउटा पारिवारिक फिल्म बनेको छ। त्यसमा 100% यो इन्टरटेनमेन्ट छ र शिक्षामूलक र सन्देशमूलक छ।
हजुर, अर्को कुरा चाहिँ मलाई जान्न मन लागेको कुरा 17 गतेबाट तपाईँहरूले जुन अब पुरानो पुस्ता कलाकारहरूले यो चलचित्र यति परिश्रम गरेर यति मेहनत गरेर बनाउनु भएको छ, कुन वर्गका दर्शकहरूले तपाईँको हलमा भराउलान्, त्यो के लाग्छ यहाँलाई भन्नुहोस् त?
यति भन्न चाहन्छु। होइन, मलाई यो हाम्रो यो ब्यानर, यो जम्बो टिमले, यो सर्वाधिक नाम कमाएका टिमले बनाएको यो फिल्मलाई यसमा यही वर्ग भन्ने छैन। मैले अघि नै भने 3 पुस्तालाई हेरेर बनाएको फिल्म छ। यसमा बुढाहरू पनि, बुढाबुढीहरूले पनि सर्वाधिक रुचाउनुहुन्छ भन्ने हामीले महसुस गरेको छौँ र वृद्धहरूले पनि, जवानहरूले पनि र बच्चाहरूले यी तिनटै चिजहरूलाई चाहिँ यो हाम्रो 70 गतेले इन्टरटेनमेन्ट दिन्छ।
मैले भन्न खोजेको अहिलेसम्म हलमा नगएका कति दर्शक पनि हुन सक्छन् नि, ती दर्शकहरूलाई चाहिँ तपाईँहरूले हलसम्म यो जम्बो टोलीले तान्न सक्छ भन्ने चाहिँ लाग्छ यहाँलाई?
हजुर, हरेक मान्छेले निराश हुनु हुँदैन, आशा हुनुपर्छ, आशावादी हुनुपर्छ। हामीले आशा गरेका छौँ, जो हलसम्म गएका छैनन्, जो हलमा जाँदैनन्, जसले मदन कृष्ण हरिवंशको एक्टिङलाई बुढा बालकहरूले मन पराएका छन्, टेलिफिल्म होस्, एड होस्, यो के अरे ठुलो पर्दाको फिल्म होस्, त्यस्तो दर्शकहरूलाई धेरै पछि ग्याप पछि दर्शकहरूले चाहिँ त्यो एउटै जम्मू टिमलाई एउटै पर्दामा हेर्न पाउनुहुनेछ। त्यसले गर्दाखेरि त्यो अब जान्न नेपाली फिल्म हेर्दैन भन्नेहरूलाई पनि यो 70 गतेले चाहिँ हलमा ल्याउने सक्ने सम्भावनाको प्रचुर मात्रामा हामीले देखेका छौँ।
हजुर, अब 15 गते भनेर हामीले त त्यो टेलिसिरियल त्यति बेला हेरेको, त्यो चर्चित टेलिसिरियल, अब 15 गतेसँगै यसको नाम चाहिँ 17 गते भनेर राखियो। त्यो 15 गते नै 17 गते हुन सक्छ कि कथाभित्र के हुन, अलिकति कौतूहल त दर्शक श्रोताहरूलाई अलिकति केही भनिदिनुहोस् न दाइ।
अब 17 गते 70 गते भनेको चाहिँ यो 70 गतेले चाहिँ हरेक के अरे दिन कसैको दिन 17 गते एकदम शुभ हुन्छ भने कसैको त्यो दिन चाहिँ 70 गते हुनसक्छ। जस्तो एक्जाम्पलको लागि जेठ 19 गते दरबार हत्याकाण्डमा दरबारका परिवारहरूलाई जस्तो मुमा बडा महारानी रत्न राज्य लक्ष्मीलाई आफ्नो परिवार, जेठो छोरो, बुहारी, नाति नातिनान, छोराछोरी सबै बितेको त्यो दिन उहाँहरूको लागि कालो दिन हुनसक्छ भने त्यो दिन कसैको दिन बच्चा जन्म्यो, धेरै वर्षपछि बच्चा पाएको छैन, बच्चा जन्म्यो, ठेका टेन्डर पर्यो, जाँचमा पास भयो, घर किन्यो, बिहा गर्यो, त्यो दिनको लागि उसको लागि शुभ हुन्छ। त्यसले गर्दाखेरि कसैको लागि त्यो दिन चाहिँ कालो हुन्छ, शत्रु हुन्छ।
भनी हामीले कथालाई त्यो फिल्म हेरेपछि मात्रै थाहा हुन्छ। त्यो दिनलाई हामीले अगाडि सारेको छौँ।
धेरै धेरै धन्यवाद। यहाँहरूको यो शत्रु गते एकदमै अल the best दाई, राम्रो सफलता हासिल गरोस्।
Thank you बाबु भाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
मेरो 17 गते फिल्मको सबै कुराहरू दर्शकहरू समक्ष, श्रोताहरू समक्ष पुर्याइदिनको लागि तपाईँ माध्यम बन्नुभयो। तपाईँको एफएम स्पेसल तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।